नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ राङ्रिसा अनलाइन टिभीमा। र अहिले विशेष गरी श्रम संस्कृति पार्टीको कीर्तिपुर समिति, कीर्तिपुर नगर समितिको विशेष गरी आज पहिलो श्रमदान हुँदै गर्दाखेरि हाम्रो अधिवक्ता नरेश श्रेष्ठजीलाई भेटिएको छ र उहाँ पनि श्रम संस्कृति पार्टीमा आबद्ध भइसकेको कुरा जानकारीमा आएको छ भनेदेखि उहाँसँग केही भलाकुसारी गर्न लागिरहेका छौँ। हार्दिक स्वागत छ सर।
हजुर नमस्कार।
आराम कुशली हुनुहुन्छ?
ठिकै छ, गरिसक्यो,
श्रम गरिसकियो आज, स्टार्टिङ यो ठाउँमा गर्नुभयो कीर्तिपुर सरसफाइ कार्यक्रम र अबको शनिबार, प्रत्येक शनिबार तपाईँहरूलाई चाहिँ श्रमदानमा देख्न पाइन्छ अब।
पाइन्छ, अवश्य पनि, अवश्य पनि पाइन्छ।
हजुर, के छ तपाईँ यो श्रम संस्कृति पार्टी नै रोज्नुको उद्देश्य कारण के छ सर?
हामी चाहिँ वास्तवमा चाहिँ धेरै नै व्यक्तिवादी भयौँ।
हो,
देशको लागि सोच्ने, देशलाई काम गर्नुपर्छ भन्ने खालको सोच भएन।
हो, हजुर
अब चाहिँ देशको लागि चाहिँ त्यो सेवा गर्नुपर्छ, त्यो चाहिँ मतलब सेनाको मतलब चाहिँ सेवा गर्नुपर्छ भनेर संविधानमा त लेखियो, तर वास्तवमा त्यो पनि प्रयोगमा ल्याउन सकेको छैन।
हजुर हजुर
भनेको आफ्नो ठाउँमा आफूले नगरिकन र परिवर्तन गर्नु छ, सुरु आफैबाट नगर्ने हो भने देश परिवर्तन हुनेवाला छैन।
हजुर हजुर हजुर
र श्रम संस्कृति पार्टीको चाहिँ नीति के हो त भनेपछि 6 दिन आफ्नो व्यक्तिगत काममा लगाउनुहोस् र एक दिन चाहिँ देशको लागि, देश विकासको लागि चाहिँ यो योगदान गर्नुहोस् है भन्ने खालको नीति पनि भएको कारणले गर्दा र यो श्रम संस्कृति पार्टीको चाहिँ मैले बुझेअनुसार चाहिँ वास्तवमा चाहिँ यसको धरातल भनेको श्रम र श्रमदाताको चाहिँ धरातलमा उभिएको पार्टी हो।
हजुर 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 हो हो हो
यो पार्टीको चाहिँ मूल चाहिँ यो मतलब देश विकास हुन्छ, देश काचुली नै हामी फेर्न सक्छौँ भनेर जसरी चाहिँ अध्यक्षज्यूले भनिराखेको अवस्था हो।
हो हजुर
उहाँले भनेको चाहिँ श्रममा आधारित चाहिँ संस्कृति, श्रममा आधारित चाहिँ सिद्धान्त, श्रममा आधारित त्यो तपाईँको बानी व्यवहार सबै चाहिँ मिल्न सक्यौँ भने देश विकास हुन कुनै गाह्रो छैन।
हो सिद्धान्त हजुर हजुर
र मूल रूपमा चाहिँ श्रम भनेको चाहिँ सिर्जना हो।
हो
श्रम गर्ने कुरामा कसकै के चाहिँ कानुन बाधक हुन सक्दैन, बाधक बनाउने प्रयास पनि गरिन्छ।
हजुर हो
र हामीले श्रम गर्ने बेला जस्तो चाहिँ तपाईँको सफा गऱ्यौँ हामीले, तपाईँको ढली सफा गर्ने कुरा आउँछ, पानी ल्याउने चाहिँ पाइप तान्ने कुरा आउँछ, ढुङ्गा चाहिँ उ गर्नु आउँछ र विविध ठाउँमा चाहिँ तपाईँ वृक्षारोपणको कुरो पनि आउन सक्छ।
हजुर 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 हजुर
श्रम गर्ने कुरामा, श्रमिक हित गर्ने कुरामा कानुन छ, मतलब चाहिँ कानुन बाधक बनाइने प्रयास गरिन्छ, सहमति अनुमति दिनुपर्छ, स्वीकृति दिनुपर्छ, नगरपालिकामा तिमीले चाहिँ सहमति दिइस् भन्ने खालको पनि कुरो गर्छन् मान्छेले।
हजुर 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 गर्छन्, हो हो
तर वास्तवमा ती कुरा कुनै कुराको सहमति आवश्यक छैन।
छैन, हो हो
श्रमिक हित गर्नु छ, श्रमिक हित गर्ने कुरामा कुनै कुराको चाहिँ कानुन बाधा हुन सक्दैन। कानुन बाधा भएछ भने त्यसको चाहिँ हामीले चाहिँ त्यसको बर्खिलापमा चाहिँ जानु आवश्यक छ।
हजुर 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 हजुर
र त्यस्ता चाहिँ मतलब चाहिँ जुन समुदायलाई चाहिँ विकास हुन नदिने खालको जो कानुन छ नि, त्यो कानुन टिक्नु सक्दैन भन्ने मलाई लाग्छ।
हजुर के छ त अहिले कस्तो खालको विवादित कुराहरू आइरहेछन् भनेदेखि स्थानीय सरकारले गर्दा गर्दै पनि चाहिँ केही अब श्रम संस्कृति पार्टीको चाहिँ अलिकति नाम हाइलाइट गर्नका लागि चाहिँ सफा भएकै ठाउँमा पनि कति मान्छे, कति श्रमदाताहरूले काम गरिरहेका छन् भन्ने खालको प्रतिक्रियाहरू चाहिँ सञ्जालहरूमा आइरहेका छन् क्या। जस्तै स्थानीय सरकारले काम राम्रै गरिरहेको ठाउँमा पनि होइन, चुनौतीपूर्वक उनीहरूलाई चाहिँ काम गरेकै छैन, होइन, काम गर्न सकेन भन्ने खालको एउटा चाहिँ अभाव फैलाउनका लागि चाहिँ श्रम संस्कृति पार्टीको मान्छेहरूले श्रम गरिराखेको छ भन्ने खालको कुराहरू चाहिँ सञ्जालहरूमा चाहिँ विरोध आइरहेको छ। त्यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ? के यो सत्य हो त?
होइन, नगरपालिकाले अथवा स्थानीय सरकारले गरिआएको कुरामा हामी समर्थन गर्छौँ, सघाउने कुरा हुन्छ नै, तर वास्तवमा धेरै कुराहरू नगरपालिकाले गरिआएको हुँदैन, जुन कुरा हामीले देख्छौँ।
हजुर हो हो हुँदैन। त्यो नभ्याएर हो कि उहाँसँग त्यो भिजन नभएर हो?
उहाँहरू चाहिँ नीति नै वास्तवमा चाहिँ पदमा गएपछि त्यो चिज चाहिँ विवेक प्रयोग गर्ने कुराहरू, समुदायकरण हुने, समुदायसँग सोधिने कुराहरू, समुदायको समस्या के हो, जनस्तरबाट चाहिँ बुझिने कुराहरू बुझ्ने प्रयास गर्दैन।
हजुर हजुर हो
नभएपछि अब त्यो पार्टीको मान्छे भइदिने, तपाईँको सरकारको मान्छे भइदिने र यो त गुटबन्दीका चाहिँ सीमित व्यक्तिको मान्छे भइदिने जो प्रवृत्ति रह्यो, अगाडि चाहिँ उही मान्छे अभियन्ता, उही मान्छे चाहिँ अभियानबाट चाहिँ उठेको मान्छे हुन्छ र त्यो निर्वाचित भएपछि त्यो अभियानका चाहिँ धरातल उसले बिर्सिने जो प्रवृत्ति छ त्यो मलाई साह्रै दुःख लाग्छ।
हो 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 बिर्सिने, हो। ए भनेपछि सुरुवातमा अभियन्ता भएर चाहिँ विभिन्न टोल टोल कुना कुना।
र मेरो भन्नु के छ भने चाहिँ कीर्तिपुर नगरपालिकाको सवालमा पनि कीर्तिपुर नगरपालिकाको चाहिँ प्रमुख उहाँ अभियन्तै हो, सबैले थाहा भएकै कुरा हो।
हजुर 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 हजुर
अस्ति मात्रै मैले पनि भनेको छु, तपाईँ अभियन्ताबाट उठेको मान्छे अब यहाँको मेयर चाहिँ तपाईँ चाहिँ अभियानसँग जोडिएको मान्छे त समुदायसँग चाहिँ समस्या बुझ्ने, समुदायकरण हुने, समस्या के हो चाहिँ सार्वजनिक सुनवाई गर्ने कुराहरू समुदायसँग जोड्नुहोस्, समस्या चाहिँ त्यहाँ सङ्कलन गर्नुहोस्, अध्ययन अनुसन्धान गर्नुहोस्, अनि योजना बनाउनुहोस्, बजेट राख्नुहोस्, अनि पो सफल भइन्छ त।
राजन हजुर हजुर बुझ्ने हो हजुर हजुर हो हो हजुर
सफलता त त्यो हो नि त, जनताले अनुभूति गर्ने काम गर्नु पर्यो नि त, त्यो भएको छैन।
भनेपछि अहिले वर्तमान हाम्रो वर्तमान स्थानीय सरकार जुन नगर सरकार विरुद्ध असन्तुष्टि छ तपाईँको नि, के हुनुपर्छ जस्तो लाग्छ?
त्यो गरोस् भन्ने मेरो चाहिँ अपिल छ।
यो अहिले तत्काल किर्तिपुरमा चाहिँ के के चाहिँ अवस्था चाहिँ नाजुक छ?
अब भन्दा धेरै कुराको कुरा आउँछन् यहाँ, हेर्नुहोस् होइन।
हजुर हजुर,
तपाईँको चाहिँ सार्वजनिक चाहिँ जग्गा जमिनको कुराहरू सार्वजनिक हितको लागि भनेर दिइन्छ।
हो,
जस्तोमा चाहिँ श्रममा आधारित, अब श्रमै गर्छु भन्दा पनि कति ठाउँमा चाहिँ अब चाहिँ सार्वजनिक सम्पत्ति जग्गा जमिन छैन के, तपाईँको चाहिँ कति चाहिँ श्रम गर्छु भन्दा पनि पाइँदैन।
छैन, हो एकदमै
त्यस भएको कारणले गर्दा यो अहिले ठ्याक्कै चाहिँ तपाईँको धरातल भनाइ र गराइ मिल्ने खालको पार्टी आएको छ।
पाइँदैन। हजुर, भनेपछि तपाईँको किर्तिपुरमा धेरै कुराको असन्तुष्टि हुनुहुँदो रहेछ भन्ने कुरा बुझियो।
भनाइ पनि मिल्यो, गराइ पनि मिल्यो छ।
भोलिको दिनमा श्रम संस्कृति पार्टीको स्थायी सरकार, स्थानीय सरकार होइन, केन्द्रीय सरकार बन्यो भनेदेखि यी कुराहरू समस्याहरू हल हुन्छन्, तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो भनाइ चाहिँ के हो भने गराइ र भनाइ मिल्नुपर्छ क्या वास्तवमा।
हो
त्यो हक साम्पाङको पार्टी, श्रम संस्कृति पार्टी जुन हामीले भन्यौँ, उहाँको नेतृत्वमा रहेको पार्टीको चाहिँ उसमा चाहिँ अभियानमा छौँ भनेपछि यो कारणले गर्दा पनि यो पार्टीले मैले मन पराएको।
हजुर
वास्तवमा पहिले पहिले नेताहरू के भन्थ्यो भने भनाइ मात्रै, भाषण मात्रै गर्ने, तर गराइ मिलेन।
हजुर, हो मैले बुझेँ, तपाईँको कुरा बुझेँ। तपाईँले एउटा आस्था विश्वासका साथ श्रम संस्कृति पार्टीमा तपाईँ लाग्नुभएको छ होइन?
हजुर,
श्रम संस्कृति पार्टीको चाहिँ भोलिको दिनमा सरकार बन्यो भनेदेखि जुन समस्या तपाईँले भन्नुभयो नि किर्तिपुरमा देखिएको समस्या, यो सामान्य समस्या होइन, होइन? यो हस्पिटलको समस्या भयो होइन, शहीद स्मारक कलेजको समस्या भयो, यी समस्याहरू यस्तै होइन विविध समस्या होला, ती समस्याहरू समाधान हुन्छ कि हुँदैन जस्तो लाग्छ?
भनेको चाहिँ अब ठ्याक्कै चाहिँ गराइ र भनाइ मिल्ने चाहिँ पार्टी आयो भने मात्रै चाहिँ काम गर्न सक्छ।
हजुर हजुर,
हेर्नुहोस्, तपाईँको विश्वासको धरातल भनेको त गराइ हो नि त, भनाइ भन्दा पनि।
गराइ हो। हजुर,
हामी चाहिँ यो के व्यक्तिको हितको लागि गर्न आएको हो त होइन नि।
होइन, हो
धेरै जसो ट्युमा चाहिँ प्रत्येक हप्ता चाहिँ शनिबारको त्यत्रो चाहिँ फोहोर मैलाहरू तपाईँको प्राकृतिक अप्राकृतिक थुप्रै चाहिँ त्यहाँ तपाईँको नपुग्ने चिजहरू पनि सङ्कलन गरेर तपाईँको प्रकृतिलाई नै चाहिँ प्रकृति सरह प्राकृतिक स्वरूप दिएको हो के।
हो हो हो, हजुर हजुर, हो
प्रकृति यसरी रोइरहेको अवस्था थियो कि तपाईँको द्रव्य र प्लास्टिकहरू यत्रतत्र चाहिँ भित्रभित्रै चाहिँ प्लास्टिकहरू रहेको अवस्था, त्यसले गर्दा चाहिँ त्यहाँबाट प्राकृतिक रूपमा चाहिँ बिरुवा चाहिँ बढ्न नसकेको अवस्था थियो।
हो हो
त्यस्तो खालको अस्वाभाविक अवस्थाले नै स्वाभाविक रूपमा चाहिँ त्यसरी चाहिँ सफा गरिसक्यौँ। यहाँ पनि हामी सफा गर्छौँ भनिसके पछाडि गराइ र भनाइ मिलाएर चाहिँ हामीले लिएर जाने हो।
हो हो
श्रम आफै सबैको लागि हो, श्रम भनेको सिर्जना हो, त्यसलाई रोक्नु हुँदैन।
हो, सिर्जना हो,
त्यसलाई चाहिँ सबै हितको लागि चाहिँ सामुदायिकरण गरेर चाहिँ हामी लिएर जाने हो।
हो
र मूल रूपमा चाहिँ नीति यसो कस्तो छ भने कोही पनि यसको कार्यकर्ता सदस्य होस्, केन्द्रको अध्यक्ष हुन्, सबै नै श्रममा जोडिनुपर्छ।
हो, अध्यक्ष, हजुर, पर्छ।
श्रमदाताहरू चाहिँ विभेदमा हुँदैन।
जे होस् आशा राख्नुहुन्छ, आशा राख्नुहुन्छ।
आशा राख्छु। र यो पार्टीको चाहिँ मूल्याङ्कनको सिस्टम नै के हो भने श्रममा आधारित भएको कारणले गर्दा कोही पनि चाहिँ तपाईँको अध्यक्ष हुँदैमा अथवा चाहिँ अन्य चाहिँ पदाधिकारी हुँदैमा ठुलो मान्छे हुन सक्दैन
हजुर, अँ अँ, हजुर, होइन ठुलो मान्छे भन्ने छैन भन्ने कुरा चाहिँ अध्यक्षले आफैले भन्नुभएको छ नि, उहाँ सबै श्रमदाता हो होइन?
भन्ने नै छैन भनिसक्नुभयो। उहाँ पनि श्रमदाता हो, हामी सँगसँगै श्रम गर्नुहुन्छ उहाँले
अझै जुन संयोजक जो बस्नुभएको छ उहाँले त धेरै श्रम गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ।
भन्ने नै हो। त्यसो भए श्रममा आधारित भएर चाहिँ यसको मूल्याङ्कन सिस्टम हुने भएको कारणले गर्दा यसमा चाहिँ तपाईँको श्रम बिना, जसो म चाहिँ केन्द्रीयमा पनि म छु
हजुर, सदस्यमा हुनुहुन्छ, हजुर,
र सँगसँगै चाहिँ तपाईँको 10 नम्बर निर्वाचन क्षेत्रको इन्चार्ज र म आफै श्रम गर्छु नि त।
इन्चार्ज पनि हुनुहुन्छ। ए अँ ए
के तल्लो चाहिँ मान्छेले मात्र गर्नुपर्छ भन्ने कुरो हो र यसमा चाहिँ तपाईँको केन्द्रीय अध्यक्ष यो मान्छे जो जो मान्छे छन् नि उनीहरूले श्रम नगरिकन उसको मूल्याङ्कनै हुँदैन।
हो हो, हुँदैन, त्यही त गर्नु पर्यो।
माथि उनीहरू पुग्नु छ भने श्रमै गर्नुपर्छ भनेपछि यसको बेसिक आधार यो हो नि त संरचना।
अँ
कुनै पार्टीमा छ त यो।
अँ,
त्यो भएको कारण यो श्रम संस्कृति पार्टी बाहेक कुनै पनि पार्टीले विकास गर्न सक्दैन। अब किन सिद्धान्त होला, व्यवहार छैन क्या।
सक्दैन। अब आशा भनेको श्रम संस्कृति पार्टी, अब आशा भनेको श्रम संस्कृति पार्टी।
श्रम संस्कृति पार्टी हो।
ल जय माटो,
जय श्रम, जय माटो, जय देश।
ल धन्यवाद। हस्।